आज विदुरजी महाराज भन्नुहुन्छ भगवानको नजर हर जग्गा छ। भगवान आफ्नो भक्तमाथि सर्वथा दृष्टिपात गर्नुहुन्छ, त्यसै कारण देवी चिन्ता नगर्नुहोस्। हस्तिनापुरमा भगवान श्री कृष्णको सवारी भयो, विशाल रथमा विराजमान भएर भगवानको आगमन भएको छ। सब सम्पूर्ण हस्तिनापुरवासीहरू भगवानको दर्शनको लागि गए, पुष्प वर्षा भइरहेको छ। तत्पश्चात श्री विदुरजी महाराज और विदुरानी पर बसेर हेर्नु भएको छ कसरी भगवानलाई देख्ने, तर भगवान त सर्वान्तर्यामी हुनुहुन्छ। सीधा दृष्टि आफ्नो भक्तमाथि पर्यो। हजारौंको भिड होस् तर भगवानको नजर त्यही माथि पर्छ जसको मन शुद्ध हुन्छ, जसले निश्चल भावनाले भगवानलाई चाहेको हुन्छ, त्यही माथि भगवानले दृष्टिपात गर्नुहुन्छ। विदुरजीलाई हेर्नुभयो, विदुरानीलाई हेर्नुभयो, भगवान सभामा जानुभयो, ठुला ठुला व्यक्तिहरू विराजमान थिए र दुर्योधनले भगवानलाई प्रश्न गर्यो, केशव हजुरको आगमनको कारण के हो? भगवान भन्नुहुन्छ मलाई केही चाहिँदैन, म आउनुको विशेष कारण छैन, यी पाण्डवहरूलाई कमसेकम धेरै नसहितो 5 गाउँ दिनुहोस्। तर दुर्योधन के भन्छ, 5 गाउँ त के युद्ध नगरिकन सुईको नोक बराबर जमिन पनि म दिन तयार छैन। दुर्योधन बडो दुष्ट छ, पाण्डवहरूलाई अलिकति पनि जमिन दिन तयार छैन। जति जमिनमा एउटा सुई गाडिन्छ नि, सियो गाडिने जमिन पनि दिन तयार भएन। दुर्योधन भन्दछ युद्ध भएर यदि जिते भने पाउँछन्, नत्र पाउँदैनन्। भगवान भन्नुहुन्छ यदि तिमीलाई युद्धकै चाहना छ त म युद्ध गर्न तयार छु। अब महाभारत अवश्य हुनेछ। महाभारतको घोषणा भयो। उसके बाद अब भगवान भन्नुहुन्छ म यहाँबाट प्रस्थान गर्न चाहन्छु। दुर्योधन भन्यो कि आउनु भएको छ त भोजन गरेर जानुहोस्। भगवान भन्नुहुन्छ म हजुरको घरमा किन खाने? भगवानले मना गर्नुभयो आजको भोजन म विदुरजीको घरमा गर्छु। सभाको बीचमा हजारौं व्यक्तिको भिडमा भगवानले ती गरिब भक्त विदुरको नाम लिनुभयो। विदुरजी आज अत्यन्त हर्षित हुनुभयो। भगवान वास्तवमा कति दयाको सागर हुनुहुन्छ। मेरो सम्मानलाई बढाउनको लागि म जस्तो सानो मान्छेको नाम भगवानले त्यो ठुलो मञ्चबाट लिनुभयो। विदुरजी घरमा भगवानको आगमन हुँदैछ, दौडिएर बजार जानुभयो मिठाई किन्नको लागि। यता दुर्योधन भन्छ मेरो आमाले तिम्रो लागि 56 भोग बनाउनु भएको छ, कमसेकम खाएर जानुहोस्। भगवान भन्नुहुन्छ म किन खानु? देखो हजुर कुनै ठाउँमा जानुभएको छ भने यो 3 परिस्थितिमा भोजन नगर्नुहोस्। पहिलो, हजुरलाई भोक छैन भने जबरजस्ती नखानुहोस्। कसैको बानी हुन्छ भोक नलागे पनि यदि मिठो कुरा मन परेको चिज छ भने जबरजस्ती खान्छौँ, अरू पछि पेट दुख्छ, पेट खराब हुन्छ। जबरजस्ती भोजन नगर्नुहोस्, जति हजुरको पेटले धान्न सक्छ त्यति गर्नुहोस्। भोक छैन भने भोजन नगर्नु। अर्को परिस्थिति, यदि हजुर कुनै काम लिएर जानुभएको छ, कुनै उद्देश्यको साथमा जानुभएको छ, त्यहाँ गएर हजुरको काम पुरा भएन भने पनि भोजन गर्नु व्यर्थ छ। तेस्रो परिस्थिति, यदि हजुर जसको घरमा जानुभएको छ त्यो व्यक्तिप्रति प्रेम भाव छैन, भोजन त गराएको छ तर जबरजस्तीमा भोजन गराएको छ, प्रेमले खुवाएको छैन भने पनि भोजन गर्नु उचित छैन। अब कहिले कहिले हजुर आफ्नो आफन्तको घरमा, इष्टमित्रको घरमा जानुहुन्छ, हजुरलाई थाहा छ म आएको त्यसलाई, त्यो व्यक्तिलाई मन पर्दैन भने भोजन नगर्नुहोस्, किनकि मनबाट प्रेमको साथमा भोजन नगराइसकेपछि गर्नु व्यर्थ हो। भगवान भन्नुहुन्छ न त मलाई भोक छ, न म आएको काम पुगेको छ, न तिम्रो मनमा प्रेम छ, त म किन भोजन गर्नु? 56 भोग त्यागेर भगवान कृष्णजी त्यहाँबाट प्रस्थान गर्नुभयो विदुरजीको घरमा। अब यहाँ विदुरजीको घरको भावलाई जरा निहार्नुहोस्, भाव कस्तो छ। भगवानका परम भक्त विदुरजीको दम्पति, विदुरजी त मिठाई किन्न जानुभएको छ, तर विदुरानी भगवानको प्रतीक्षा गरेर इन्तजार गरेर बस्नुभएको छ, कति बेला भगवानको आगमन होला। भगवानले दरवाजा बजाउनु भयो, विदुरानी दौडिएर गएर जब द्वार खोल्नुहुन्छ, सामने साक्षात भगवानको दर्शन पाउनुभयो। आज विदुरानी धन्य हुनुभयो, मेरो जीवन आज धन्य भयो, मैले प्रभुको दर्शन पाएँ, मेरो घरमा साक्षात भगवानको आगमन भयो। प्रेममा पागलको जस्तो भएर विदुरानी भगवानलाई भित्र बोलाउनुहुन्छ, प्रभु हजुर आउनुहोस्, विराजमान हुनुहोस्। आसन बिछाउनु भयो। एकछिनपछि प्रभु यहाँ होइन, हजुर यता बस्नुहोस्। फेरि आसनलाई उठाएर यता राख्नुभयो, भगवान बस्नुभयो। केही बेरपछि फेरि विदुरानी भन्नुहुन्छ, प्रभु हजुर यता बस्नुहोस्, यो आसनलाई म सिधा बनाएर बिछाउँछु। कहिले आसनलाई उल्टो बिछाउनुहुन्छ, कहिले सिधा बिछाउनुहुन्छ। बार बार विदुरानी भगवानलाई कहिले यता कहिले उता विराजमान गराउनु भएको छ। भक्तको प्रेममा भगवान पनि बाँधिनुहुन्छ। विदुरानीको प्रेमको कारण भगवान उहाँको घरमा कहिले कहाँ, कहिले भैँमा, कहिले आसनमा बस्नु भएको छ। त्यो समय विदुरानीको नेत्रबाट अश्रु जलपात भएको छ, अश्रु जल बगिरहेको छ। प्रेममा पागलको भाँति दिवानी भएर विदुरानी भगवानको सेवा गर्दै हुनुहुन्छ। जब भित्रबाट प्रेम प्रकट हुन्छ, भगवानको लागि प्रेम भाव हुन्छ, त्यो समय हामीहरू के गर्ने के नगर्ने त्यसको सुध हामीलाई हुँदैन। यो प्रेमको स्थिति हो। भगवानलाई मनदेखि चाहनु, भगवानको वियोगमा तडपिनु, भगवानको लागि व्याकुल हुनु नै प्रेम हो। जब प्रेम हुन्छ तब नियम र पूजा आफै छुटेर जान्छ। अहिले पनि हिमालयका गुफा कन्दराहरूमा यस्ता साधु सन्तको वास हुन्छ जो भगवानको यादमा यति डुबेको हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। हातमा माला झोली लिएर हर श्वासमा भगवानको नाम सुमिरन गर्नुभएको छ और नियम आफै छुटेको हुन्छ, स्नान बिर्सिसक्नु भएको हुन्छ, पूजा पाठ बिर्सिनुहुन्छ, केवल प्रेम बाँकी रहन्छ। जब प्रेम हुन्छ, असली प्रेम, सच्चा प्रेम, त्यहाँ फेरि पूजा र नियमको आवश्यक हुँदैन, प्रेममा दिखावाको आवश्यक हुँदैन। विदुरानीले भगवानलाई अत्यन्त प्रेमको साथमा सोध्नुहुन्छ, प्रभु कन्हैया हजुर आराम हुनुहुन्छ, हजुरको आमा बाबा सब कुशल मङ्गल हुनुहुन्छ? त भगवान भन्नुहुन्छ, मैया यति टाढाबाट आएको छु, यो कुरा त पछि गर्नुहोला, पहिला भोक लागेको छ, केही खानको लागि दिनुहोस् न मा। विदुरानीले देख्नुभयो भगवान आज त्रिलोकपति ब्रह्माण्ड नायक भगवान जो आफ्नो पेटमा आफ्नो उदरमा समस्त ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, उहाँ भगवान विदुरानीको अगाडि आफ्नो पेटमा हात फेर्दै भन्नुहुन्छ, मलाई भोक लागेको छ, केही खानको लागि दिनुहोस्। विदुरानी दौडिएर जानुभयो।
त्यो समयमा घरमा केही पनि छैन। कदली वनमा, केराको वनमा सानो झोपडी बनाएर विदुरजी विदुरानी बस्नुहुन्छ। काँचो केरा घरमा राखिएको थियो। विदुरानी त्यही केरालाई लिएर आउनुभयो। भगवान अत्यन्त भोको हुनुहुन्थ्यो। विदुरानीले त्यो केरालाई छिलेर फललाई जमिनमा फालेर काँचो केराको बोक्रालाई खुवाउँदै जानुभयो। भगवान खाँदै जानुहुन्छ, विदुरानी खुवाइराख्नु भएको छ, मेरो भगवान खाइराख्नु भएको छ। यति तेज भोक लागेको थियो, कमसेकम 10-15 काँचो केराको बोक्रा प्रभुले खानुभयो। हामीहरू भन्छौँ भगवानलाई मनाउनको लागि, रिझाउनको लागि 56 भोग लगाउनु पर्छ। तर भगवानलाई यदि प्रेमको साथमा काँचो बोक्रा भी, केराको बोक्रा पनि खेलाउनु भयो भने, खुवाउनु भयो भने भगवान त्यही काँचो केराको बोक्रामै प्रसन्न हुनुहुन्छ। यो भगवानको स्वभाव हो। सब कुछ बिर्सेर केराको बोक्रा खुवाइराख्नु भएको थियो। यत्तिकैमा विदुरजी आउनुभयो, अरे देवी, आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, मैले उहाँको लागि मिठाई ल्याएको छु। बाहिरैबाट आवाज लगाएर भित्र आउनुभएको थियो। भित्र आएर देख्दा विदुरानी काँचो केराको बोक्रा खुवाउँदै हुनुहुन्छ र भगवान खाइराख्नु भएको छ। त्यो दृश्यलाई देखेर तुरन्त विदुरजीले त्यो बोक्रालाई फालेर डब्बाबाट मिठाई झिक्नुभयो और मिठाई खुवाउनु भयो। भगवानले मिठाई पनि खानुभयो।